नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता युवराज कोइरालासँग संवाद गर्दैछौँ। अधिवक्ता युवराज कोइराला भन्दा बित्तिकै मान्छेको दिमागमा, मान्छेको मानसपटलमा ललिता निवास जग्गा आइहाल्छ। खैर त्यति मात्रै त अधिवक्ता युवराज कोइराला हुनुहुन्न, त्यो बाहेक थुप्रै सरकारी जग्गा जसरी हडपिएको थियो त्यो जग्गाहरू सरकारका नाममा फिर्ता गराउने नाम अग्रपङ्क्तिमा युवराज कोइरालाकै आउँछ। अधिवक्ताको हिसाबले भर्खरैको एउटा फैसला बबरमहलको लक्ष्मीनारायण मन्दिर उहाँहरू लडेर फैसला सरकारकै पक्षमा आयो अथवा सरकारी जग्गा नै बनाउनु भयो, त्यो व्यक्तिले हडपेको जग्गा, यो एउटा उदाहरण केही दिन अगाडिको मात्रै। त्यो बाहेक उहाँहरूले जे जति काम गरिराख्नु भएको छ, हडपिएको सरकारी जग्गा सरकारकै नाममा फिर्ता गराउने अभियानको नेतृत्व समेत सत्य र न्यायको खोजी अभियानको तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, युवराज कोइराला लगायतले गरिराख्नु भएको छ। आज म मुख्यतया बालुवाटारमा ललिता निवासको जग्गा कसरी हडपिएको थियो, कसको योजनामा हडपिएको थियो, कति हडपिएको थियो, किन सरकारको बन्न सकेन, अदालतबाट पटक पटक फैसला पनि भएका छन्, विशेष अदालतले पनि गरेका छ, यसका लागि उहाँहरू मरिमेटेर लाग्नु भएको छ। तर अहिले पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल युवराज कोइरालाकै भाषामा हामीले यसअघि गरेको कार्यक्रमको ब्रिफिङ यहाँहरूले हेर्ने हो भने ललिता निवास जग्गा हडप्ने मुख्य डिजाइनरै उनी हुन् भनेर उहाँले भन्नुभएको छ। उनी पक्राउ परेका छन्, तर पक्राउ उनी दीपक भट्टसँगको साँठगाँठका कारण पक्राउ परिएको अथवा सेयर बजारमा उनीहरूले गरेका हरकतका कारण पक्राउ परिएको भनिएको छ। यो ललिता निवास जग्गा सुकुम्बासीमा जोडिएको उनको नाम, ललिता निवासमा 8 आना जग्गा फिर्ता गरेका कुरा, यसको डिजाइनर, यी के हुन् भित्रका कुरा, आज चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता युवराज कोइरालासँग यो जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अलि लामै समय भयो यहाँसँग हामी फिल्डमै गएर पनि प्रत्यक्ष त्यहाँको कुरा पनि ल्यायौँ ललिता निवासको सवालमा। अब आज बुझ्नुपर्ने कुरा के छ भने ललिता निवास, विष्णु पौडेल, 8 आना जग्गा, सुकुम्बासी प्रकरण अथवा यो सबै कुरा यहाँका मुखारबिन्दुबाट हामी जान्नेछौँ। सबभन्दा पहिला विष्णु पौडेल ललिता निवासमा कसरी जोडिन्छन् र उनलाई सुकुम्बासी नेता भनेर किन भनिन्छ, साँच्चीकै सुकुम्बासी हुन् कि त्यतिकै मिडियामा प्रचारबाजी गरिएको के हो खास, मैले यहाँबाट सुरुवात गरेँ।
अब उमेश सर धन्यवाद। ललिता निवाससँग विष्णु पौडेल साइनो यो 60को दशक 2060 सालपछि अथवा 59 सालपछि विष्णु पौडेलको त्यहाँ इन्भल्भमेन्ट भएको देखिन्छ।
को साइनो के हो?
हेर्नुहोस्, यो ललिता निवास अपचलन भएको चाहिँ 49 सालदेखि नै हो। त्यो 49 सालदेखि त्यो ललिता निवास जुन 112 रोपनी जग्गा 49 सालमा दर्ता भयो, त्यो दर्ता प्रक्रिया चाहिँ अख्तियारमा जाँदाखेरि अख्तियारबाट जोगाउने र यो खरिद बिक्री गर्ने गराउने र त्यसपछि त्यो ललिता निवासको
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
35 रोपनी जग्गा दर्ता सम्बन्धमा चाहिँ विष्णु पौडेलको चाहिँ प्रत्यक्ष भूमिका छ। हेर्नुहोस्,
35 रोपनी भन्नाले
यस्तो छ, यो ललिता निवासको जम्मा 279 रोपनी जग्गा हो। 279 रोपनी जग्गामा 14 रोपनी 11 आना जफत भयो सुवर्ण शमशेर र उनका माइला छोरा काञ्चन शमशेरको पञ्चायती व्यवस्था विरुद्ध लागेको कारणले। र ललिता निवासको जग्गा अधिग्रहण भएको भनेको 284 रोपनी 14 आना 3 पैसा हो। त्यो चाहिँ मुआब्जा दिएर हो।
त्यो सरकारका नाममा आयो।
त्यो सरकारको नाममा सबै प्रक्रिया पुरा भयो, तर दाखा हुन मात्रै बाँकी। जसरी सर्व जलाधार क्षेत्रको दाखा हुन मात्रै बाँकी थियो, सबै प्रक्रिया पुर्याएको थियो। त्यो दाखा हुन बाँकी रहेको फाइदा चाहिँ सर्वोच्च अदालतका सुशीला कार्कीहरूले र हाम्रो कल्याण श्रेष्ठले पनि सरकारी जग्गा होइन भनेर व्यक्तिको भनेको थियो। त्यही प्रक्रिया हेर्नुहोस्, अहिले सर्वोच्च अदालतले
त्यो दाखा भइसक्यो भए चाहिँ यिनीहरूले यसो गर्न सक्ने थिएनन्।
सक्दैन थिए। दाखा गर्नका लागि 45 सालमा यो अञ्चलाधीशको कार्यालयले पनि ताकेता पनि गरेको छ मालपोत कार्यालयलाई।
अनि त्यो नगर्नुको कारण चाहिँ यस्तै गर्नलाई हो, त्यो दाखा नगरे चाहिँ।
हो दाखा त्यतिखेर त पञ्चायती व्यवस्था थियो। हेर्नुहोस्, अब किन गरेन, कसो गरेन, अथवा आफ्नो कर्तव्य र दायित्व मालपोत कार्यालयले पुरा नगरेकै देखिन्छ। त्यतिखेरका त्यो पत्र आउँदाखेरि 44 सालमा, 42 सालदेखि 44 सालसम्मका मालपोत प्रमुख भनेको धर्मप्रसाद गौतम र यो ललिता निवासको 112 रोपनी जग्गा दर्ता गर्ने प्रक्रियामा नि धर्मप्रसाद गौतमै छन्। यो सरकारी जग्गा हो भने धर्मप्रसाद गौतमलाई थाहा छ। मालपोत कार्यालय के अरे अञ्चलाधीशको कार्यालयले, तत्कालीन बागमती अञ्चलाधीशको कार्यालयले 44 सालमा पत्र पठाएर यो सरकारीको नाममा दर्ता सिर्ता कायम गर भनेर पत्र पठाएको छ। त्यतिखेर मालपोत प्रमुख पनि तिनै छन्। तर यी भूमि प्रशासन सम्बन्धी चाहिँ एउटा चाहिँ काबिल व्यक्ति मानिन्छन्, काबिल मानिने व्यक्ति छन्। उनले त्यो काबिलता चाहिँ के गरे भन्दाखेरि सरकारी जग्गा संरक्षण गर्नको लागि लाएनन्, सरकारी जग्गा चाहिँ अपचलन गरेर आफूले फाइदा लिने चाहिँ कुबुद्धि चाहिँ उनको त्यो पलाएको देखिन्छ। हेर्नुहोस् धर्मप्रसाद गौतम अहिले अख्तियारले पनि उनलाई दोषी करार गरेको छ।
धर्मप्रसादको
यो ललिता निवासको 49 सालमा 112 रोपनी जग्गा दर्ता गर्ने क्रिया मालपोत कार्यालयमा भएन भन्ने छ। मालपोत कार्यालयमा त्यो 1024 र 1025 को फाइल छैन, मालपोत कार्यालयमा भएकै होइन, यिनी धर्मप्रसाद घरमा भएको कुरोमा 49 सालमै, 49 सालमा 112 रोपनी जग्गा दर्ता भएको क्रिया 1024 र 1025 को फाइल छैन नि अहिले।
49 सालमै त्यो 1024 र 1025 अन्तर्गत पर्छ ललिता निवासको।
यस्तो भयो, त्यो ललिता निवासको जग्गा 49 सालमा दुई चरणमा दर्ता भयो। पहिले राणाजीहरूसँग चाहिँ 24 रोपनी जग्गा चाहिँ दर्ता गरे बापत लिने सहमति भएछ बुद्धमा आएअनुसार चाहिँ है हो। अब त्यो एकैचोटि दर्ता गरिदियो भने त राणाहरूबाट जग्गा पाइँदैन, त्यसै कारणले पहिले दर्ता गरौँ, 24 रोपनी जग्गा हामीले लिइहालौँ, अनि बाँकी जग्गा चाहिँ दर्ता गरिदिने भन्ने चाहिँ यिनीहरूको एउटा चाहिँ डिजाइन भनौँ माफिया बिचको। अब त्यसमा सबैभन्दा जानिफकार मालपोत कार्यालयमा बसेको पनि अब जग्गा प्रशासन सम्बन्धी सबै जानेको व्यक्तिको धर्मप्रसाद गौतम, उनीको घरमा गएर चाहिँ डिजाइन भयो यो जम्मै पहिलो चरणमा। यतिखेर
त्यति बेला नेताहरू पनि छन् डिजाइन गर्नेमा,
नेताहरूभन्दा कर्मचारीहरू र भूमाफियाहरू छन्।
भूमाफियाहरू। त्यो दाखा गर्दा भए चाहिँ यस्तो स्थिति आउने थिएन भने कुनै मनसायले नै दाखा गर्न
अब यहाँ अलिकति म भन्छु, अनि त्यो मिसिलहरू 1024 र 1025 भनेको मिसिलहरू चाहिँ के हो भन्छ, त्यही जग्गा दर्ता मिसिल 1024बाट चाहिँ 2049 साल 7/25 दर्ता गरेर यो चाहिँ कार्तिकमा दर्ता भयो 25 गते, मङ्सिर 1 गते उनीहरूले कर्मचारीहरूले अथवा त्यो माफियाहरूले लिने जग्गाहरू लिइहाले। अनि अरू बाँकी जग्गा दर्ता गर्न चाहिँ 1025 को फाइल खडा गरेर दर्ता गरेर दिएको देखिन्छ। हेर्नुहोस्, अब त्यो सम्बन्ध विष्णु पौडेलहरूको यसमा कुनै पनि छैन, देखिँदैनन्।
कहीँ देखि विष्णु पौडेल कहीँ देखिँदैनन्।
अब कुरो कहाँ आउँछ भनेदेखि यो त्यतिखेर त्यो जग्गा दर्ता गरिसकेपछि मोही र हामी मोही हौँ, हाम्रो भाग पनि चाहिन्छ भनेर मोहीहरू उठेर जान्छन् केही व्यक्तिहरू। त्यो मोहीहरूको चाहिँ ह्यान्डल गरेको चाहिँ रामकुमार सुवेदी, रामकुमार सुवेदी जोडिसकेपछि डाक्टर शोभाकान्त ढकाल त्यहाँ जोडिन्छन्।
ए 49 पछि
49 पछि यो मुद्दा मामिला गर्ने, उता गर्ने, सबै कुरो गर्ने चाहिँ यिनीहरू ठ्याक्क
रामकुमार सुवेदी चाहिँ के हुन् त्यो बेला, के थिए लेखापट्टि?
लेखापढी गर्ने मान्छेहरू हुन्थे।
उनीहरूको त्यो तेस्रो दिमागले त्यो देखिहाल्यो होइन,
देखिहाल्यो, त्यो भयो, थाहा पाइहाले।
यहाँ छ यस्तो भन्ने थाहा पाइहाल्यो।
त्यो भइसकेपछि शोभाकान्त ढकाल र विष्णु पौडेलको अब चाहिँ कनेक्सन।
शोभाकान्त ढकाल चाहिँ के हुन् खास उनी?
शोभाकान्त ढकाल भनेका चाहिँ एउटा पेसागत के अरे उनी एउटा आयुर्वेदमा चाहिँ डाक्टर गरेर छन्, एमबिबिएस।
अनि त्यो जग्गा चाहिँ त्यहाँ ललिता निवासको जग्गामा चाहिँ उनी कहाँ किन के जग्गा किनबेचको काम गर्थे के?
अब त्यो के गरे भन्दाखेरि पछिल्लो चरणमा गएर उनी चाहिँ अब जग्गाको कारोबारमा उनी लागे।
जग्गा कारोबारी,
पढाइ चाहिँ डक्टर,
डक्टर, काम चाहिँ जग्गा कारोबार।
जग्गा कारोबार। जग्गा कारोबारमा भन्दाखेरि अब कहाँ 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 आउँछ, के के आउँछ, तिनीहरूको के अरे दृष्टि त्यसमै हुन्छ, खोज तलास त्यसमै हुन्छ। ललिता निवास भनेको अब कताबाट जोडिए म त्यो मलाई थाहा छैन। हेर्नुहोस् त, अब त पहिले त्यति 49 सालमा त भर्खर म विद्यार्थी काल मात्रै पुरा गरेको छु, मलाई त्यो अरू थाहा छैन।
जे होस् उनले त्यहाँ फेला पारे त्यहाँ त्यस्तो होइन।
हेर्नुहोस्,
मैले भन्न खोजेँ अब त्यहाँ चाहिँ रामकुमार सुवेदी र शोभाकान्त ढकालको नजर पर्यो।
अब विष्णु पौडेलको कुरा यहाँ कहाँनिर जोडिएछ भन्ने कुरा आए।
अब विष्णु चाहिँ कसरी आए
अब शोभाकान्त ढकाल चाहिँ त्यसपछि जोडिए मोहीको तर्फबाट।
मोहीको तर्फबाट?
मोहीको तर्फबाट मुद्दा गर्ने, राणाहरूसँग मुद्दा गरे। मुद्दा गरिसकिसकेपछि पछि चाहिँ राणाहरूसँग पनि मिलापत्र भइसकेपछि त्यो जग्गा त त्यहाँ मिलाउनु त धेरै छ, गलत क्रिया छ भने त उनीहरूलाई थाहा भयो। थाहा भइसकेपछि विष्णु पौडेलको प्रयोग भयो। उनी त शासन सत्तामा रहेका त 59-60 सालमा त यी त हस्ती नैमा एमालेको त एमालेका हस्ती पनि हुन्, तर एमाले राजनीतिको मोहरामा उनी
एमालेको त हस्ती नै थिए, अरू काम गर्ने
यी मान्छे भनेका चाहिँ डनै हुन्, माफियाका एजेन्ट नै हुन् है।
विष्णु पौडेल मोहरा एमालेको।
एमालेलाई मोहरा बनाएर उनको त के हुन्छ भने माफिया तन्त्रको एउटा चाहिँ हस्ती नै हुन् मध्येका।
तर कसरी गर्यो होला नि त उनी उता भैरवा रूपन्देहीबाट आउँदा अथवा स्याङ्जाबाट बुटवल झर्दा त सुकुम्बासीका नाममा जग्गा त्यहाँ
अनि म त्यस आउँछु। अथवा यो प्रश्न तपाईँले सोधिहाल्नु, 52 सालसम्म यिनी सुकुम्बासीको फर्म भरेको।
सुकुम्बासी नै हुन्, जग्गा जमिन नभएकै हुन्। सुकुम्बासी भन्दा त त्यही होला नि, लालपुर्जै नभएका हुन्।
अब त्यो कुरा हेर्नुहोस् है, म एउटा कुरा म भन्छु है यहाँनिर, 52 सालमा यिनले भर्दाखेरि फर्ममा सुकुम्बासी भएर भरे कुरा आएको छ, यो भरेको छ भन्ने कुरा आएको छ। उनको जग्गा जमिन थाहा छ कि छैन। तर गएर 58 साल अथवा कतातिर यिनले चाहिँ दिपनगर, बुटवलको दिपनगरमा उनको छोराको नाममा चाहिँ सुकुम्बासीको नाममा जग्गा लिएको छ। त्यतिखेर जग्गा लिँदाखेरि चाहिँ उनको श्रीमतीको नाममा जग्गा छ। अब श्रीमतीको नाममा जग्गा भएपछि सुकुम्बासी भन्न त मिल्दैन।
भनेको सुकुम्बासी भएर श्रीमतीका नाममा जग्गा प्राप्त गरे, सुकुम्बासी भएर।
होइन होइन होइन, श्रीमतीको नाममा अलरेडी जग्गै छ,
ए पहिले नै छ।
श्रीमतीको नाममा जग्गा छ। श्रीमतीको नाममा जग्गा हुँदा हुँदै छोरालाई सुकुम्बासी बनाएर चाहिँ जग्गा राज्य दोहन हो यो।
त्यसो हो भने त अहिले मेरो जग्गा मेरो नाममा त कहीँ पनि छैन, सबै मेरो बाको नाममा छ।
हजुर, बाउको नाम तपाईँ सुकुम्बासी हो त?
म सुकुम्बासी हो? अब यहाँ भने म यहाँ सोध्दैछु, म सुकुम्बासी हो कि होइन?
हो। त एउटै
मसँग म आज म यो उमेरमा आइपुग्दा मेरो कहीँ जग्गा जमिन केही छँदै छैन मेरो नाममा।
छैन, तपाईँले सुकुम्बासी भन्न कानुनले चाहिँ मिल्दैन।
म विष्णु पौडेल यस्तै
ठगी हो त्यो, राज्य दोहन हो, ठगी हो सिधै। श्री
भने घरको कुनै सदस्यको नाममा जग्गा हुन भएन सुकुम्बासी हुनलाई, होइन भने त्यति बेला उनले ठगी गरे,
हुँदैन, ठगी गरेको। तपाईँको बाउ आमाको नाममा जग्गा छ भने छोरो सुकुम्बासी भने तपाईँ पनि सुकुम्बासी हो नि।
म सुकुम्बासी हो त यति बेला त उनको अनुसार त भएको छैन,
एउटै परिवारमा छ, अंशभण्डा भएको छैन। अंशभण्डा भएको भए त बाउको नामको सम्पत्ति तपाईँसँग आउँथ्यो।
आउँथ्यो,
त्यसरी नै श्रीमती, छोरा र बाउ सँगै छन्,
छुट्टा भिन्न पनि भएको छैन,
छैनन्। छुट्टा भिन्न भएको भए त आमाको नाममा भएको सम्पत्ति छोराको नाममा अंश लाग्दै लाग्दैन थियो, उसकै नाममा जग्गा हुन्थ्यो।
हुन्थ्यो। उनले माइतीबाट ल्याइन् कि,
माइतीबाट ल्याउन्, जहाँ ल्याउन्, आमा बाउको नाममा जसरी पनि जहाँसुकैबाट आओस्,
तर जग्गा छ
जग्गा छ भने नि, जग्गा जमिन छ भने सुकुम्बासीको परिभाषाभित्र पर्दैन।
भने पहिलो कृत्य काम उनले त्यहाँ गरे, ठगी।
ठगी, राज्य ठगी।
52 सालमै राज्य ठगी गरे।
52 सालमा फर्म भरे, त्यो पछि लिएको छ, 58 साल कतातिर यो लिएको छ। त्यो जग्गा लिँदाखेरि नै ठगी भयो। अनि उनको लिएकै छ दिपनगर, दिपनगर भन्ने ठाउँमा, बुटवलको दिपनगरमा लिएको छ।
जग्गा पनि लिएकै हो सुकुम्बासीको नाममा, कुन ठाउँमा?
त्यो पछि भएर सुकुम्बासी भएर उनैको फेरि छोराको नाममा त्यहाँ गएर बालौटार पनि 8 आना जग्गा चाहिँ राखेको देखिन्छ।
सुकुम्बासी भएर त्यहाँ आउला, त्यहाँ बुटवलबाट उनले त्यसरी जग्गा ल्याए।
हेर्नुहोस् है, जग्गा लिए, यो ठगी हो। उनको प्रवृत्ति कस्तो रहेछ, मनसाय कस्तो रहेछ भन्ने कुरा त यो एउटै दृष्टान्तले पुग्छ नि त, पुग्छ। त्यसपछि यो अब विष्णु पौडेल भन्दाखेरि मैले धेरै भनिरहनु पर्दैन होला, सर्वसाधारणहरूले सबैले चिनिसकेको मान्छे हो, कस्तो मान्छे सुकुम्बासी भनेर अहिले चिनिँदाखेरि के हुन्छ भन्दाखेरि एमालेमा चाहिँ यो माडवारी क्या, एमालेको माडवारी भनेर चिनिन्छन् पौडेल।
विष्णु पौडेल त्यो बेलाका सुकुम्बासी, अहिले मारवाडी।
माडवारी, माडवारी भनेको के? धनको प्रतीक, धनी। सुन्नुहोस् है, त्यतिखेर सुकुम्बासी फर्म भरे मान्छे धनी के भए, कसरी भए भन्दाखेरि यो त बिचौलिया काम गरेर राज्य
त्यति बेला सुकुम्बासी होइन रहेछ नि त फेरि। अब सुकुम्बासी त भन्नै मिलेन नि, ठगी पो भयो त यो त।
ठगी हो, सिधै छ नि।
धन सम्पत्ति त त्यति बेलै रहेछ नि। अब त्यो फ्रीमा पाउने सुकुम्बासीका नाममा पाउने जग्गा पाउनलाई पो उनी सुकुम्बासी भए त।
अब त्यो के हुन्छ भने माफियाहरूले, माफिया कसलाई भनिन्छ भने नि, जो विधिसम्मत कानुनसम्मत भन्दा बाहिर गएर काम गरेर अर्थोपार्जन गर्छ भने नि, त्यो दुई नम्बरी धन्दाबाट काम गरेको त्यसलाई चाहिँ के हुन्छ भने माफियाकरण भएको हो। जो कानुनभन्दा बाहिर गएर धन सम्पत्ति आर्जन गर्छ, विभिन्न राज्य दोहन हुन्छ भने त्यसलाई माफिया भनियो। हेर्नुहोस्, माफियाको परिभाषामा त यो पनि हो।
हजुर।
अब पहिलो कुरो के छ भने सुकुम्बासी नभइकन नै यिनले चाहिँ के हो भने सुकुम्बासी हुँ भनेर राज्यबाट चाहिँ सम्पत्ति लिए, यो ठगी हो, यो पनि राज्य दोहनै हो। हेर्नुहोस्, अब पैसा कमाउने काममा यिनले छोड्दैनन्। हिजो 52 सालमा सुकुम्बासी भएका मान्छे अहिले चाहिँ के हुन्छ भने एमालेको सबैभन्दा धनी मान्छेहरू, धनी मान्छे मध्येमा उनी आउँछन्। कसरी? यसरी प्रश्न छ।
अब त्यो कुरा चाहिँ के हो भन्दाखेरि शोभाकान्त ढकाल र
अब त्यहाँबाट सुकुम्बासीका नाममा उनी काठमाडौँ आए, राजनीति गरे, पटक पटक मन्त्री भए, होइन?
काठमाडौँ नआइकन राजनीति तलैबाटै गरे उनले, राजनीति गरेकै कारणले काठमाडौँमा स्थापित भए भनौँ न।
गरे।
हो त
होइन, त्यसपछि ती जग्गा बेचे भन्ने छ नि त, त्यहाँको सुकुम्बासीको नाममा ल्याएको जग्गा बेचेर छोराको नाममा चाहिँ नथाहा पाएर ललिता निवासको किने भन्नेसम्म आयो नि त चर्चा त।
यसो छ त्यो, त्यसमा त्योभन्दा पनि श्रीमतीको नाममा भएको जग्गा बेचेर भनेको छ, छोराको नाममा पनि भइरहेछ।
ए, श्रीमतीको नाम
स्पष्टीकरणमा दिँदाखेरि मेरो श्रीमतीको नाममा चाहिँ बुटवलमा ठ्याक्कै मैले अहिले बिर्सेँ ठाउँको नाम, त्यो जग्गा बेचेर मैले त्यो जग्गा किनेको हुँ भनेर त उनले स्पष्टीकरण दिएकै छन्।
ललिता निवासको।
ललिता निवासको 8 आना जग्गा किनेको हुँ भन्छन्, जहाँसम्म किनेको होइन। त्यो जग्गाको प्रकृति एकछिनपछि म भन्छु है।
अब त्यो यहाँ हौँ हामी, होइन? उनी त्यहाँ ठगी गरे, सुकुम्बासी हुँ भनेर ठगी गरे, ठगी हो।
ठगी गरे, त्यो ठगी हो, राज्यद्रोह नै हो त्यो। हेर्नु
त्यो त तपाईँले यहाँ देखेको कुरा त्यो छ। अरू कति ठगे, भ्रष्टाचार कति गरे, अहिले सेयर कारोबारमा दीपक भट्टसँग बिचौलिया भनेर पक्राउ परेका छन्, त्यो त अझ छुट्टै पाटो छ।
त्यो त देखिँदै जाँदैछ नि त, खोतलास गर्दा देखिँदै जान्छ नि त त्यो त।
अरू त तपाईँले त्यहाँभित्र हात हाल्नु भएन, त्यहाँ त छुट्टै पाटो छ।
अब मैले त अहिले तपाईँले सोधेको क्वेसन त ललिता निवासमा कसरी कनेक्सन आयो भन्ने कुरा मात्रै हो, सिँगै छ, अरू कति छन् त्यसमा चाहिँ कुरा बुझ्नु भएन कि?
हो, यहाँ पो छ, अर्को पाटो त सिँगै छ। कति छन् छन्, पैसा गर्ने मेसिनै थियो भदौ 23 24 कति।
मैले जोडे के हुन्छ भने पछिल्लो चरणमा शोभाकान्त ढकाल मार्फत उनी जोडिएको देखिन्छ।
शोभाकान्त ढकाल र उनको चाहिँ राजनीतिक साइनो हो अथवा उनी शोभाकान्त ढकालले पावर गेन गर्नका लागि विष्णु पौडेलको सहारा मागे, के भेटिन्छ त्यहाँ तपाईँहरूले हेर्दाखेरि?
अब शोभाकान्त ढकाल पनि एमालेकै सदस्य हुन्,
ए, उतैतिरका हुन् मान्छे यिनी पनि?
एउटै जिल्ला स्याङ्जाकै हुन् उनीहरू, एउटै ठाउँका हुन्, एउटा ठाउँका हुन् उनीहरू। अब तराईमा जाँदा पनि एउटै जिल्लातिर उनीहरू गए बसे र उनीहरूको अब पारिवारिक रिलेसन छ छैन मलाई थाहा छैन होइन, तर पहिलेदेखि नै यिनीहरूको सम्बन्ध देखिन्छ, राजनीतिक तौरबाट पनि देखिन्छ। त्यतिर नजाउँ, चिने जानेका मान्छे मात्रै होइन।
जस चिने जानेका मान्छे हुन्।
एकछिनपछि म एक दुईवटा कुरा, मलाई मेरो हत्या गर्नका लागि योजना बनाउँदाखेरि यी विष्णु पौडेल र शोभाकान्त बसेर योजनाकार यिनीहरू दुईजना उनीहरू
तपाईँको हत्या गर्ने योजना बनाएको ए ललिता निवासको जग्गाको प्रकरणले त्यो हामी सिलसिलावार आउँला
म मेरो हत्या गर्ने योजना प्रकरणमा आउँला अहिले है। अब यिनीहरू चाहिँ अहिले शोभाकान्त ढकाल भनेको चाहिँ एउटा अयवको जागिर खाँदै रहेछन्। अयवको जागिर खाँदा खाँदै यिनले यता चिकित्सा शास्त्र पढे होइन, आयुर्वेदिक। उनी त्यतिखेरसम्म साइकल चढेर हिँड्थे।
एकजना हाम्रो एकजना के खनाल आउनु भएको थियो नि होइन,
उहाँको मामा हो, खनालको मामा चाहिँ
मामा, उहाँले बडा विचित्रको कुरा गर्नुभएको थियो। यो सानो कोठामा एक कस्तो गाह्रो गरी बसेको थियो, अब अहिले त कुरा गरी साध्य छैन, त्यसपछि भन्नुभएको थियो क्या
होइन, पख्नु म आउँदैछु। अब विष्णु पौडेलसँग उनी लागिसकेपछि पछिल्लो चरणमा नेपालको धनी मध्येमा 10 जना मध्येमा म पर्छु भन्थे। अब बुझ्नुहोस्, अब शोभाकान्त ढकाल, यो कनेक्सन पनि विष्णु पौडेल र शोभाकान्तकै हो।
शोभाकान्तले
हेर्नुहोस् कमाल त्यहाँनिर
ललिता निवासको।
हो। विष्णु पौडेलका पैसाहरू पनि अब उनले चलाएर चाहिँ जग्गामा लगानी गरेको भन्ने कुराहरू आएको छ। हेर्नु
अहिले उनी निष्फिक्री हिँडिरहेछन् या फरार छन्, उनी पनि त अनुसन्धानको दायरामा ल्याउनु पर्ने मान्छे रहेछ नि।
होइन, यो अहिले 2 वर्ष कोही तोकेको, 2 वर्ष त उनी जेलै भइसके त अहिले त।
ए, जेलमै छन्, आज पनि जेलमै छन्?
जेलमै छन्। अब 2 वर्ष जेल बसेर निस्किए, अनुसन्धानकै क्रममा 2 वर्षसम्म जेल बसेर निस्केका हुन् उनी शोभाकान्त ढकाल।
ए
अनि अब के भयो भन्नुहुन्छ भने ललिता निवास जोगाउनका लागि चाहिँ राज्य शक्ति त प्रयोग गर्नु पर्यो, त विष्णु पौडेल प्रयोग भए गरियो।
ए भने उनको ओत लागेर त्यो प्रकरण गरियो,
अनि सुन्नुहोस्, विष्णु पौडेलले पाएको जग्गा कस्तो हो भन्नुहोस् न।
किन होइन?
तपाईँ अब यहाँ यो अनुमान गर्नुहोस्, म किनेको होइन भनेर म भन्दिनँ, तपाईँ नै आफ्नै दिनुहोस्। उमा कुमारी ढकालनीको नाममा जग्गा कसरी मालपोत कार्यालयले दियो आदि जग्गा? किता नम्बर 106 मा जहाँ मोही छैन, आदि जग्गा मोहीलाई दियो, 2 रोपनी 5 आना 6 जग्गा लगभग त्यहाँ। आदि जग्गा उमा कुमारी ढकालनी र माधवी सुवेदीलाई दियो। त्यही जग्गा उसले लिएको छ क्या। अब
भनेको टोटल कति हो त्यहाँ? हामीले अघि भन्यो लगभग 300 रोपनी जग्गा होइन?
अनि त्यो 299 रोपनी जग्गा मैले यता मात्रै जोडौँ अहिले सबै त्यतिर नजाउँ,
होइन, मैले भन्न खोजेँ टोटल 299 रोपनी जग्गा, त्यो मध्ये 14 आना जफत भएको हामीले भन्दै आएको छौँ। त्यो मध्ये कति जग्गा हो अहिले त्यहाँनिर यिनीहरूले जति चलखेल गरेका छन् नि, अस्ति हामीले गएर खिच्यौँ नि त्यहाँ
यसो यसो गरौँ न। तपाईँलाई के हुन्छ भन्दाखेरि जम्मा 143 रोपनी 5 आना अहिले ललिता निवासको जग्गा अवचलन भएको चलन अहिले अख्तियारको
अपचलन।
बमोजिम अहिले विशेष अदालतको फैसलामा 143 रोपनी 5 आनाकै कुरा ल्याएको छ होला जहाँसम्म। 143 रोपनी चाहिँ यकिन हो, आनामा 5 आना जस्तै लाग्छ, 5 आना 3 पैसा समथिङ हो। अब त्यो मध्येमा विष्णु पौडेललाई पाएको जग्गा हेर्नुहोस् है, त्यो 106 नम्बर कितामा मोही छैन। मोही गोरा भाइलाई कायम गरौँ, कसले गरौँ? मालपोतले गरौँ। कसरी? क्याबिनेटको निर्णय। क्याबिनेटको निर्णय गर्ने को हो? माधव कुमार नेपाल। खोलोमा बाटोमा प्रति जग्गामा पनि मोहीको भाग हकिसा दिनु भनेर के अरे निर्णय गरेछ क्याबिनेटले। यो निर्णयलाई मन्त्री परिषदले 2075 साल 11 महिना 18 गते गैर वैधानिक भनिदियो। क्याबिनेटले मोही कायम गर्ने होइन, कानुन बमोजिम छैन भनेको छ, हुने पनि त्यही हो। सुन्नुहोस् है, अब त्यो गरे, त्यो गराउने काम कसले गरे? विष्णु पौडेलले गरे।
के थिए नि त्यति बेला?
त्यतिखेर त एमालेका जल्दा बल्दा नेता, अब माधव कुमार त्यतिखेर मन्त्री छन् कि छैनन् त्यो थाहा छैन मलाई यो।
जस माधव कुमारलाई रिङ्गाउने मान्छे थिए।
होइन, अहिले पनि एमाले पार्टीको लगानी, एमाले पार्टीमा लगानी गर्ने उनी आउँछ, उनले भनेको काट्ने मान्छे को त?
तपाईँले भनिसक्नुभयो त डन हुन्, माफिया हुन्।
डन हुन्। अनि उनले भनेको माधव कुमारले नमान्ने कुरै भएन नि। यदि विष्णु पौडेलले यो डिजाइन नगरेका थिए भने माधव कुमारले कामै गर्दैन थियो नि त।
त्यसो भए ललिता निवासको जम्मै 143 रोपनी जग्गा व्यक्तिको नाममा ल्याएर बेचबिखन गरेर शोभाकान्त ढकालदेखि मिनबहादुर गुरुङहरूलाई प्लटिङ गर्न लाउने विष्णु पौडेल हुन्, तपाईँ यो भन्न सक्नुहुन्छ? अब कुरो यहाँ आयो नि।
143मा होइन, 143 112 रोपनी जग्गा त यिनको संलग्नता छैन दर्तामा, जोगाउने कुरामा चाहिँ यिनको संलग्नता छ। सुन्नुहोस् है, अब पछि गएर 35 रोपनी जग्गा गुठी कायम गर्ने, बाटोमा मोही कायम गराउने,
त्यो बाटो निकालेको छ नि सभामुखको ऊबाट होइन,
आदि जग्गा मोही नै नभएको जग्गा आदि जग्गा मोहीलाई दिलाएर गोरा भाइलाई मोही कायम गरेर आदि जग्गा उनले लिने।
ड्राइभर भाइ छ।
नभए शोभाकान्तको ढकालको श्रीमतीको साइनो के त? सरकारी जग्गा प्राप्त गर्ने के?
होइन, त्यो यस्तो छ नि त, निजीको त्यो व्यक्तिको नाममा आइसकेपछि, मोहीहरूको नाममा आइसकेपछि, त्यो मालपोतले ल्याइदिइसकेपछि त किनबेच हुनु त सामान्य भएन र।
हो, यो काम भइसकेपछि हुँदै नहुने कानुनले गर्नै नहुने काम गरिसकेपछि गर्नै नहुने काम गराएर त्यही पुरस्कार।
हो, पुरस्कार हो 8 आना
मैले भन्ने कुरो यही, तपाईँ आफू बुझ्नु भन्ने तपाईँले मैले भनिरहेको थिएँ, गर्नै नहुने काम गराएर त्यही कानुनले चाहिँ सम्बोधनै गर्न नसक्ने काम चाहिँ गराएर मालपोत कार्यालयले उमा कुमारी ढकालीलाई जग्गा दिएर त्यही जग्गा चाहिँ, त्यही किता जग्गा चाहिँ उनले लिएको छ, 8 आना जग्गा लिएको छ त, छोराको नाममा लिएको छ।
गरे बापत 8 आना भने छोराको नाममा ल्याएको, छोराले किने भने नि त उनले त पछि
होइन, जग्गा किनेको हो कि होइन बुझौँ न त।
पास कसरी भयो त?
जहाँसम्म तपाईँलाई के छ भने 2075 11 के छ भने भूमि सम्बन्धी ऐनले के भन्छ भने नि, जग्गामा मोही कायम गर्ने, मोहीलाई हटाउने, जग्गा बाँडफाँड गर्ने त
मालपोतले हो।
मालपोतले होइन, भूमि सुधारले हो।
ए भूमि सुधारले मालपोतले गर्यो यो चाहिँ।
67 सालमा चाहिँ भूमि सुधार छ। 2066 साल 29 महिना के अरे 12 महिना 29 गते क्याबिनेटबाट निर्णय भयो, बाटो बनाउने, प्रति जग्गामा पनि सरकारलाई के अरे सरकारी जग्गामा पनि मोही दिने, प्रति जग्गामा ड्राइभर भाइचाइलाई मोही बनाउने भनेर चाहिँ निर्णय भयो। भूमि सुधार कार्यालयले यो निर्णयमा कार्यान्वयन गर्दिन भनिदियो, गर्दिन भनौ, यो हुनै नसक्ने कुरा हो, गर्दिन भनौ। साधिकार निकाय त कानुन बमोजिम गर्नुपर्ने थियो त मालपोत कार्यालयले गर्नु, के अरे भूमि सुधार कार्यालयले गर्नु पर्थ्यो। त्यतिखेर भूमि सुधार कार्यालय र मालपोत कार्यालय भिन्न भिन्नै थिए र गर्नुपर्ने अधिकार प्राप्त निकाय भूमि सुधार कार्यालयले यो काम मन्त्री परिषदको निर्णय भए पनि म गर्दिनँ भनौँ। भनिसकेपछि फेरि कानुनले मिल्दैन, हुँदै हुँदैन यस्तो काम, क्याबिनेटले निर्णय गरे पनि यो काम हुँदैन, कानुनले गर्नै मिल्दैन भने गर्दिनँ।
नियम विपरीत भावनाले गर्दिन भने
प्रश्न छ त्यतिखेरको माल के अरे भूमि सुधार
को हुनुहुन्थ्यो त्यति बेला मालपोत के अरे भूमि सुधारको प्रमुख चाहिँ?
अहिले
होइन, उहाँ चाहिँ स्यालुट गर्ने योग्य मान्छे हुनुहुँदो रहेछ।
होइन, त्यो सम्मान गर्ने व्यक्तित्व मध्येको उहाँ पनि आउनुहुन्छ।
त्यही भावनाले उहाँको नाम ल्याउँ कि भन्ने मेरो विचार थियो, तपाईँलाई थाहा थियो नि।
होइन, मैले प्रश्न भन्न सकिनँ, अब त्यति बैजनाथ अहिले म भन्न सकेँ।
जे होस्, उहाँ देशभक्त नेपाली छोरो हुनुहुँदो रहेछ।
छोरो क्याबिनेटको निर्णय पछि गएर 2067 साल 6 महिना 27 गते चाहिँ उहाँले लिखित रूपमा निर्णय गर्नुभयो। मन्त्री परिषदबाट यस्तो निर्णय भए तापनि मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्नको लागि यहाँ पत्राचार नभएको, निर्देशन नभएको कारणले म यो निर्णय चाहिँ यो निर्णय अनुसार म कायम गर्दिनँ भनेर निर्णय गरेको छ। हेर्नुहोस् है, यहाँनिर पहिले चाहिँ मौखिक रूपमा भनेछन्। मौखिक रूपमा भएपछि कुनै पनि यस्तो भन्नुहोस् राज्यको हितको लागि काम गर्ने काम नि मन्त्री परिषदबाट एकै महिनाको बिचमा भएको छैन। 2066 12 29 गते यसरी मोही कायम गर्ने, ड्राइभर भाइचाले मोही दिने, यसरी गर्ने, बाँडफाँड गर्ने भन्ने कुरा भयो। भूमि सुधार कार्यालयले मानेन। 67 1 31 गते नै निर्णय भयो। अब यो काम मालपोत कार्यालयले गर्ने भन्ने निर्णय गर्यो। मालपोत कार्यालयले गर्नै मिल्दैन। मालपोत ऐनले के भन्छ भन्दाखेरि मोही कायम गर्ने, मोहीलाई जग्गा दिने काम गर्न मिल्दैन, उसलाई कानुनले अधिकारै दिएको छैन। त्यो काम चाहिँ भूमि सुधारले निर्णय गरेर त्यो कार्यान्वयन गर्ने चाहिँ पत्राचार भएको अवस्थामा मालपोत नै हो। फेरि भूमि सुधारले गरेको निर्णय कार्यान्वयन गर्ने चाहिँ मालपोत नै हो, तर त्यो काम गर्ने चाहिँ उसलाई अधिकारै थिएन। अनि त्यो चाहिँ मालपोत कार्यालयमाबाट गराए गैर कानुनी रूपमा क्याबिनेटको निर्णयले। त्यो निर्णयलाई अहिले 75 11 28मा क्याबिनेटको निर्णयले गैर वैधानिक भनिदिइसकेको छ, गैर वैधानिक भनेको छ। अब एकछिनपछि म त्यसका उनको भूमिका पछि आउँछु अलिकति त्यसपछि। अनि त्यो गर्नै नहुने काम गराए बापत 8 आना जग्गा प्राप्त गरेको देखिन्छ, हेर्नुहोस् पुरस्कार
पुरस्कार पाएको देखिन्छ। उनले चाहिँ बाठो भएर छोराको नाममा गराए होइन?
छोराको नाममा गराए, परिवारकै नाममा गराइसकेपछि काम गरे उनले, प्राप्त छोराको नाममा गर्दा के भयो त अनि? होइन, कुरो बुझ्नु भएन। आफूले काम गरेर कुनै कुनै व्यक्तिको नाममा राखेको त्यत्रो गाई फारमहरू पनि भन्ने कुरा त आएको छ नि, त्यो लुकाउन गर्न पनि गरिन्छ यस्तो। मैले के भने भन्नुहुन्छ भन्दाखेरि ललिता निवासको 143 रोपनी जग्गा एउटा रौँ जति पनि कानुन सम्मत छैन, गलत छन्, सबै गलत छन्, सबै नक्कली छन्।
सबै नक्कली मोही खडा गरेर
कानुनले एउटा रौँ बराबर पनि समर्थन गर्दैन।
अरू चाहिँ कसले गर्यो त? यहाँ त विष्णु पौडेल आए, अरू चाहिँ कसको आड भरोसामा गरियो?
अब त्यसमा धेरै छन् मान्छेहरू अहिले, पछि अब यसमा धेरै छन्, धेरै मान्छेहरूको अहिले अख्तियारले दोषी करार पनि गरिरहेको छ, त्यही मुद्दा र प्रश्न हुन्छ अहिले, त्यस लामो हुन्छ, त्यतातिर नजाउँ।
अब त्यहाँ न्यायाधीशकै नाम पनि आए होइन?
मैले के भन्छु भन्दा विष्णु पौडेलको संलग्नता यहाँबाट आयो, यहाँबाट आइसकिसकेपछि हेर्नुहोस् है,
फिर्ता गरे भन्ने कुरा आयो नि त पछि तपाईँहरू
फिर्ता पाउनु न, यहाँबाट आयो, फिर्ता गरे भन्ने कुरामा पनि त्यो मुद्दा चाहिँ उसले फिर्ता गरेको उसमा चाहिँ मुद्दा नचलाउने भन्ने आधारमा फिर्ता गर्ने चाहिँ कागज गरे। कागज गरिसकेपछि पछि प्रोपोगन्डा भयो। त्यतिखेर चाहिँ हाम्रो के गौतम भन्ने हुनुहुन्छ सचिव भूमि सुधार मन्त्रालयको, उहाँले छोडेको अनुसार चाहिँ यो जग्गा चाहिँ सरकारको नाममा कायम गर्न भनेर पत्राचार गरिदिनु भएछ। त्यतिखेर चाहिँ पद्मा अर्यालले सातो लिछन्, किन गरिस् भनेर।
फिर्ता किन गरिस् भने?
सूर्य गौतम भन्ने हुनुहुन्छ त्यतिखेर सचिव, उहाँको अनि उहाँले फिर्ता गर्ने सहमति जनाएको छ नि भनेर भन्नुभएछ।
जग्गा किन फिर्ता गरिस् भनेर?
यो काम गर्नु हुँदैन थियो अहिले, त्यो त देखावटी थियो हेर्नुहोस् त्यहाँनिर। अनि पद्मा अर्याल पनि त्यही ठाउँकै हुन्, स्याङ्जाकै हुन्।
स्याङ्जाकै हुन्, एमाले नै हुन्।
अब यी कुराहरू आइसकेपछि अब ललिता निवासमा यी कुराहरू आए, उहाँ जोडियो नि त। अहिले ललिता निवास भन्ने जनजननमा चाहिँ हल्ला र प्रोपोगन्डा मात्रै हो।
अब त विष्णु पौडेलले फिर्ता गरेपछि के भयो त? त्यो जग्गा सरकारको भयो।
ए यहाँ भन्दैछु नि त, पक्नु सरकार त्यो 8 आना जग्गा त सरकारको भयो। त्यसको मुख्य जरिया भनेको के हो भने सरकारको नाम, सरकारी जग्गा भनेपछि सरकारको नाममा दर्ता हुनु पर्थ्यो नि। अब यहाँ है, अब फेरि अर्को जोड्छु म,
अदालतले पनि फैसला गरेको छ, विशेषले।
विशेषले पनि गरौँ त अख्तियार पनि मिलो, यसमा मिलेको छ। ललिता निवासको जग्गा त सरकारी हुनुपर्थ्यो नि, सरकारी हुन नदिने पनि अहिले विष्णु पौडेलको रोल।
अनि उनले फिर्ता गरेपछि किन फेरि सरकारी हुन नदिन उनले रोल खेले त
अन्त त्यो देखिएको फिर्ता गरे त अहिले शोभाकान्त ढकाल समेतको नाममा त 24 रोपनी जग्गा छ नि त।
भने है तरिका
त्यो 24 रोपनी जग्गा त छ, 24 रोपनी जग्गा चाहिँ त्यसमा लगानी कसको छ त?
विष्णु पौडेलकै रहेछ होइन त?
बुझ्नुहोस् न, हिजो साइकलमा लिएर हिँड्ने मान्छे आज ललिता निवासको विषयमा 24 रोपनी जग्गा कहाँबाट आउँछ? यो काम गराउने विष्णु पौडेल, देखावटी रूपमा 8 आना जग्गा छ। अनि विष्णु पौडेलले चाहिँ त्यो अनियमित गरेर कमाएको पैसा कहाँ लगानी छ त त्यसो भए?
गाई फार्म कता कतातिर छ अरे नि त।
अन्त ललिता निवासमा पनि त छ नि त। अब के छ भने यो ललिता निवासको जग्गा सरकारको नाममा ल्याउन नदिनुको कारणको जरिया भनेको नि विष्णु पौडेल हो अहिले।
अब कसरी भन्नुहोस् त त्यो?
हेर्नुहोस् है, ललिता निवासको 2049मा दर्ता गरेको क्रिया कानुनसम्म छैन भनेर विशेष अदालतले व्याख्या विश्लेषण गरिसक्यो। त्यो जग्गा दर्ता गर्न चाहिने प्रमुख प्रमाण भनेको साबिक लगत हो, श्रेष्ठता हो। त्यो चाहिँ थरी मुखियाले पटवारीले तयार गर्ने थियो, यो चाहिँ पहिले त थरी मुखियाले चलाएको देश हो यो।
यो जग्गा र जग्गा कमाउनेको लगत खडा गर्ने ऐन 2013 अनुसार चाहिँ उसलाई चाहिँ सरकारी कर्मचारी सरह मानिएको छ, उसलाई त्यो अधिकार दिएको छ, कानुन सम्मत नै हो। त्यसले तयार गरेको श्रेष्ठता 2021 सालमा जग्गा अधिग्रहण भएपछि 22 सालदेखि त्यो खारेज भनेको छ, श्रेष्ठै खारेज छ, साबिक लगत खारेज छ। त्यो जग्गा दर्ता गर्ने मूल स्रोत भनेको लगत हो। त्यो लगत नै नभेडाई 112 पनि जग्गा दर्ता गर्यो, दर्ता गरेको मिसिल छैन, त्यही पनि सरकारी जग्गा। मालपोत ऐन 2034 को दफा 2 ले के भन्छ भन्दाखेरि सरकारी जग्गा यो ऐन लागू हुनुभन्दा अगाडि अथवा लागू भइसकेपछि पनि कसैले दर्ता गरेको छ भने त्यो स्वतः बदर हुने भनेको छ। त्यो जग्गा अहिले हामीले 77 साल माघ 23 गतेदेखि 7 दिनसम्म हस्ताक्षर अभियान गरेर चाहिँ यो जग्गा फिर्ता ल्याउनका लागि भनेर चाहिँ हस्ताक्षर अभियान गरेर मन्त्रालय दियौँ। त्यतिखेर शिवा मायातो माम्फे हुनुहुन्थ्यो। हामीले गरेपछि मलाई 2-3 दिनसम्म चाहिँ मैले ब्रिफिङ लिनुभयो, यो त गलतै रहेछ ल, यसलाई सरकारको नाममा ल्याउनुपर्छ भनेर चाहिँ सुरु गर्नुभयो। सुरु गरिसकिसकेपछि अनि अदालतमा फेरि मुद्दा हाल्न लगाइयो, अदालतबाट पनि रोका गरियो। यो सरकारको नाममा अहिले कायम नगर्नु भनेको चाहिँ एमालेका सदस्य न्यायाधीश पनि भन्दिनँ म त त्यतिखेर, डाक्टर चुडाल, कुमार चुडाल 2078 3 महिना 10 गते आदेश गरेर त्यो जग्गा रोकियो। त्यो आदेश गराउने को हो? विष्णु पौडेल। त्यो आदेश गराउने को हो? विष्णु पौडेल।
हेर्दा मात्रै न्यायाधीश होइन त्यहाँ,
हेर्दा न्यायाधीश विष्णु पौडेलको आदेश बमोजिम चाहिँ उनले आदेश गरे। अनि 75/11/28मै यो जग्गा सरकारी हो, मालपोत कार्यालयले मोही कायम गर्न सक्दैन, प्रति जग्गामा मोही हुँदैन, दुब्लिक उनाउ व्यक्तिहरूलाई मोही कायम गरेको छ, मोहीहरूलाई आधी जग्गा दिएको छ, त्यो प्रक्रिया मिलेन, त्यो निर्णय बदर गर्नु पर्यो। त्यस कारणले भूमि सुधार मन्त्रालयले यसको अध्ययन गरेर प्रस्ताव ल्याउनु भन्ने चाहिँ त्यतिखेर निर्णय भएको छ। मन्त्री परिषदको निर्णय पनि लाटाको धोती बनाइयो। त्यो बनाउने को त? विष्णु पौडेल।
विष्णु पौडेल।
मन्त्री परिषदको निर्णय भूमि सुधार त्यतिखेर मन्त्री को थियो? पद्म अर्याल। पद्म अर्याल लाँदै लगिनन्, लाँदै लगिनन्, किनभने विष्णु पौडेलको पनि दाहिने हात हुन्, उनी एउटै जिल्ला हुन्। अनि पछि शशि आइन्, माधव कुमार शशि श्रेष्ठ, म धाएको धाइ गरेँ। अदालत गयो भनेदेखि पहिले धेरै माफियाहरूले के भने अदालत त किनिदिन्छु भने चाहिँ अहिले बिकिरहेका छन्। अदालत बिकेको कुराहरू हामी भरे भोलिदेखि गरौँला। कस्तो गरेछ रमेश राज पोखरेलले ललिता निवासको जग्गा सरकारी जग्गा होइन भनेर फैसला गरेका छन्,
न्याय परिषदले कारवाही गर्दैन
गर्दैन। त्यो सेटिङ मिलाउने पनि यिनै हुन्। अरू कहाँ अदालत अदालत जस्तो छ त?
थियो त भनौँ न, अब त होला नि त।
होइन। अझै पनि हामीले आशा गरौँ भर पर्ने ठाउँ चाहिँ त्यति नहोला कि। अब यहाँ हामी अहिले निकाल्दैछौँ त्यो हरिसिद्धिको जग्गा सुहा गराउने हदबन्दीभन्दा बढीको जग्गा नि व्यक्तिको बनाउनु त अदालतै छ नि त। यहाँ सगरमाथा पनि व्यक्तिको बनाउनु त अदालतै हो नि। त्यो सर्दो जलाधारको त्यत्रो जग्गा 5000 रोपनी जग्गा व्यक्तिको बनाउने को? अदालत हो।
तर ल्याउनु भयो त तपाईँहरूले फिर्ता,
आयो पछि त्यतिखेर त के छ भने कल्याण श्रेष्ठ, कमलनारायण दास, कमलनारायण दासको विषय यो सर्दो जलाधार क्षेत्रमा फैसला गर्ने यी हुन् भनेर मैले कमलनारायण दासको चाहिँ तपाईँको इन्टरभ्यूमा मैले यहीँ बोल्दाखेरि उनले मलाई फोन गरेर त कहाँ छस्, तँलाई भेट्ने बित्तिकै मलाई निमेटेर मारिदिन्छु, काचाकुचुक्क पारिदिन्छु भनेका छन्।
तपाईँले निमेट्छु भने
त्यो फैसलालाई कल्याण श्रेष्ठ र कमलनारायण दासले गरेको फैसलालाई सर्वोच्च अदालतको फुल बेन्चले गलत हो भनिसक्यो। त्यो फैसला गर्नुभन्दा ठिक्क अगाडि एउटा सम्झौता भएको छ, न्यायाधीशलाई घुस खुवाउनको लागि दिलीप राईले चाहिँ समन्वय गर्ने भनेको छ, त्यही अनुसार फैसला भएको छ।
न्यायाधीशलाई घुस खुवाउनु भनेको छ।
होइन, अदालतमा भएको मुद्दा त्यो रोक्का फुकुवा गर्ने मिलाउने चाहिँ दिलीप राईले भनेको के हो त? अनि जग्गा कसले त्यो जग्गा आइसकेपछि कसले बाँडफाँड गर्ने भने केही माओवादीका साथीहरूले पनि मिलाएर त्यो त्यतिखेर अग्नि सापकोटाले चाहिँ वन मन्त्रालय हुँदाखेरि एउटा चाहिँ निर्णय गरेका छन्, त्यो व्यक्तिको बनाउने भनेर निर्णय गरेका छन्। त्यसमा माओवादी साथीहरूले पनि लिएका छन्। यो कुरा बोलिरहँदाखेरि तँलाई बाँच्ने मन छ कि छैन भनेर हाम्रो चाहिँ के हो भने प्रचण्ड र अग्नि सापकोटाका स्वकीय सचिवहरूले खबर पनि पठाए, हेर्नुहोस् नबोल भनेर।
अग्नि सापकोटा
यो देश के छ भन्दाखेरि सबै माफियाहरूले चलाएको छ। यहाँ हिजो सरकार थिएन, साँच्चै भनौँ भने त अदालत पनि म छ भन्दिनँ। हेर्नु, माफिया तन्त्र 12-14 जना माफियाहरूले अदालत, अड्डा, सरकार सबै घुमाइरहेका छन्। त्यसमध्येका एकजना चाहिँ विष्णु पौडेल पनि हुन्।
मेरो बुझाइमा त।
अब तपाईँले अघि बारम्बार तपाईँले स्ट्रेस दिएर भनिरहनु भएको छ कि ललिता निवासलाई आज यो बनाउने डिजाइनर विष्णु पौडेल, अनि यो ललिता निवासको जग्गा सरकार नाममा आउन नदिने पनि विष्णु पौडेल भन्नुभयो नि तपाईँले।
हजुर।
अहिले गएको भदौ 23-24 गते यता पछि त राजनीति पनि ठुलो परिवर्तन भएको छ। फागुन 21 पछि चैत 13 पछि त बालेन शाह प्रधानमन्त्री बनेपछि झन् परिवर्तन भएको छ। अहिले पनि विष्णु पौडेलले रोक्न सक्थे र भने क्या?
अब यसो हो नि त, कुरो सुन्नु न।
अहिले त उनको तागत छैन नि त त्यो रोक्न सक्ने।
यसो मैले भने अब म यसमा के भनिरहेको छु भन्दाखेरि, योभन्दा अगाडि तपाईँको क्वेसनको उत्तर दिनुभन्दा अगाडि के भन्छु भन्दाखेरि, यो ललिता निवासको विषयमा मैले प्रमाणहरू सङ्कलन गरेर अगाडि बढिरहँदाखेरि नै त्यो प्रमाणहरू मलाई खोज्नलाई गुन्डागर्दी लागेको कुरा पनि आयो,
तपाईँले भन्नुभयो नि अघि मार्न खोज्या भनेर भन्नुभएको थियो नि।
प्रहरीहरू प्रशासन पनि लगाइयो हेर्नुहोस् अघि। अनि म चाहिँ भूमिगत भएर हिँडेँ, त्यतिखेर मैले लामा लामा दारी पनि पालेको थिएँ हेर्नुहोस् है।
मैले त्यो बेला तपाईँलाई भेटेको छैन दारी पालेको।
त्यो भेटेको छैन, मेरो फोटो एक दुईवटा फोटाहरू छन् मेरो चाहिँ इमेल आइडीमा त्यही राखिरहेको छु मैले। त्यसरी नै हिँडेँ। अनि मलाई एउटा झुटा मुद्दा लाएर अहिले पनि चलिरहेको छ, फसाइएको पनि छ। कुरा बुझ्नु भएन कि यो फसाउने पनि यी त्यतिखेर अहिले के सिलवाल भन्ने चाहिँ त्यतिखेर यहाँ रानी पोखरीमा प्रमुख थिए, नवराज सिलवाल एमाले भए।
नवराज सिलवाल पछि एमालेको सांसद भयो।
यो यिनलाई घुमाएर मलाई चाहिँ यो मुद्दा दर्ता गर्न लाउने ओर्ने पनि विष्णु पौडेल नै हुन्। र यो सार्वजनिक अब यसले चाहिँ सक्ने भयो, अब यसलाई मार्यो भने त अरूले त सक्दैनन्।
ए मार्न नै भने
अब यसमा चाहिँ के छ भने अख्तियार प्रमुख विष्णु पौडेल, प्रेमकुमार राई होइन त्यतिखेरको त यो कार्की छन्, लोकमान सिंह कार्की।
अख्तियार प्रमुख प्रेमकुमार राई, ए
लोकमान सिंह कार्की र विष्णु पौडेल चाहिँ हप्ता हप्ता दिनमा एक दिन विष्णु पौडेलकामा खाना खाने रहेछन्। यिनीहरूको सम्बन्ध कस्तो रहेछ हेर्नुहोस् न, एक दिन एक लोकमान सिंहकामा महिनामा चाडा शनिबारमा 2 दिन,
लोकमान सिंहकोमा दुईवटा शनिबार एउटाकोमा, दुईवटा शनिबार एउटा
दुईवटा शनिबार एउटा, उनीहरूको यस्तो सम्बन्ध लोकमान सिंहसँग यिनीहरू भए। त्यसपछि अहिले अनि लोकमान सिंहले चाहिँ आदेश दिए त्यसपछि योजना अनुसार चाहिँ प्रहरी अहिले उच्च पदस्थ छन् ती, मलाई मार्न आदेश पाउने कोही रिटायर भइसके, कोही अहिले पनि उच्च पदस्थ, अहिले म नाम लिन, उच्च पदस्थ कर्मचारीहरू छन्।
तपाईँलाई मार्नु
मलाई 3 महिना थुने, 3 महिना थुनिसकेपछि आएर सबै कुरा मैले भनिसकेपछि तँ त राज्यबाट सल्युट गर्ने मान्छे रहेछस्, तेरो साथमा म छु भनेर अहिले उहाँ अहिलेसम्म मलाई साथ दिनुभएको छ।
प्रहरीले
उहाँले भनेको अब बुझ्नुभयो, अब ती प्रहरी पनि के छन् इमान्दार, अब कर्तव्यनिष्ठ पनि कर्तव्यनिष्ठ नै देखियो, इमान्दार नै देखियो, कसैको आदेशले मात्रै भएन, अख्तियार लोकमान सिंहको आदेश मान्नु भएन, मेरो ब्याकग्राउन्ड पनि उहाँले हेर्नुभयो, मलाई मारिहाल्नु भएन। त्यो 3 महिना त्यहाँ नथुनिएको भए चाहिँ म होइन मारिने रहेछु मैले अहिले बुझ्दाखेरि।
मारिन सक्नुहुन्थ्यो भने थुनिन त तपाईँको लागि राम्रो सुरक्षा पो भएछ।
अनि यो चाहिँ अकबर र बिरबलको के छ भने त्यो बिरबलले चाहिँ मेरो अम्लो काटियो त हेर बिरबल भन्दा जे हुनु ठिकै भयो भन्दाखेरि त्यो पछि प्रमाणित भएको थियो नि।
हो हो,
त्यतिखेर थुनिँदाखेरि त्यतिखेर थुनिनु त नराम्रो त थियो थुनाको
तर बिरबलको औँलो काटे जस्तो, के अरे अकबरको औँलो काटे जस्तो
जस्तो भयो, जे हुनु राम्रै भयो भन्दाखेरि त्यो नथुनिएको भएदेखि मलाई त्यतिखेर नै मारे, सुट गरेर मार्ने रहेछ।
बाहिर।
त्यसपछि मलाई थुनिसकेपछि त म बार एसोसिएसनहरू त्यहाँ साथीहरूले साथ दिनुभयो, धेरै चर्चा आइसकेपछि यिनीहरूले सकेन हेर्नुहोस्। र यिनीहरूले पनि मौका पाउने त यतिखेर त यिनीहरू त दारा केटिराखेका छन्, अहिले पनि म सुरक्षित त छैन। तर म एउटा के भनौँ भन्दाखेरि अब तपाईँको अब प्रश्नको उत्तर म कहाँ जाने गएँ भन्दाखेरि अब आउँछ नि त भन्दाखेरि जेनजी आन्दोलन भएको कारण नै यस्तै यस्तै क्रिया भएर न हो, विष्णु पौडेल जस्तै मान्छेहरूले चाहिँ यहाँ चाहिँ तथानाम गरेर न हो, गुन्डागर्दी देशमाथि गुन्डागर्दी गरेर न हो। सरकार भए पनि सरकार भए जस्तो महसुस नेपाली जनताले गरेका थिएनन्। त्यसको चाहिँ विस्फोट जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनबाट बालेन सरकार भएको कति दिन भयो त? अनि यत्रो जडसूत्र छ, अदालत उनीहरूले सबै मिलाएका छन्, अदालतबाट आदेश गराएका छ, कर्मचारी उनीहरूकै छन्। अब तपाईँलाई एउटा कुरो के भनौँ भने माफियासँग संलग्न भएका कर्मचारीहरूले अहिले अड्डामा जाँदा पनि यसलाई अड्डामा आउन दिनु हुँदैन भनेर चाहिँ भन्दा रहेछन्।
तपाईँलाई
त्यसमध्येमा एउटा मालपोत कार्यालय प्रमुख अहिले यहीँ छन्। मालपोत कार्यालयका प्रमुख अहिलेका विष्ट, काजीबहादुर विष्ट, जब चाहिँ त्यतिखेर मन्त्रालयमा चाहिँ 77 सालमा शिवमाया तुम्बा आफै आउनुभयो, मैले सबै ब्रिफिङ गरेपछि यो सरकारी जग्गा कायम गर्नुपर्छ भनेर भन्दाखेरि यो सरकारी जग्गा कायम गर्न हुँदैन भनेर अड्डी लिएको कारणले उहाँलाई कारवाही गरेर मन्त्रालयबाट हटाइयो। केही दिनपछि शिवमायालाई त्यो मन्त्रीमण्डलले नै विघटन भयो, अर्को मन्त्रीमण्डल आयो, आइसकेपछि फेरि खोजेर चाहिँ मन्त्रालयले ल्याइयो।
अहिले चाहिँ तिनै व्यक्तिलाई चाहिँ ललित के अरे दिल्ली बजारको चाहिँ प्रमुख बनाइएको छ भने माफिया तन्त्रको सञ्जाल हेर्नुहोस् यहाँ यो छ।
सञ्जाल।
अब अहिले मैले के भने भन्नुहुन्छ भने
अस्ति हामी गयौँ पनि, झन्डा गाड्न खोज्नुभयो, झन्डा गाड्न पनि पाइएन होइन, त्यहाँ हामीले सबै खिचेर पनि देखायौँ। कहाँ रोकिया छ त अब ललिता निवास? विष्णु पौडेल अथवा केपी ओली अथवा शेरबहादुर अथवा प्रचण्डहरूको त दारा नङ्ग्रा त सब झरिसके त, अवशेष त छँदै छैन त अब।
यसो छ, मैले के छ भने यो सरकारी जग्गा जोगाउने कुरामा यो जुन अहिले यो अधिराज्यव्यापी जुन अहिले एउटा जुन मुहिम चलेको छ नि, यो चाहिँ ललिता निवास प्रकरणबाटै सुरु भएको भन्ने कुरा मलाई लाग्छ। हेर्नुहोस् हो, अब बालेन सरकारले पनि यो ललिता निवास चाहिँ छोड्नेवाला छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब आउँछ
अब 3 महिनाभित्र अब के चाहिँ गरिसक्ने त, कहाँ कहाँ गर्ने होला नि त, योजनामा होला, केही होला, कसो होला, जहाँसम्म मलाई चाहिँ लाग्छ मौका यही हो।
होइन, मौका यही हो नि त अब।
अब यसका मुख्य अवरोधक मध्येका चाहिँ विष्णु पौडेल पनि अहिले चाहिँ अर्कै केसमा भयो भने अनुसन्धानको क्रममा त जेलमा छन्।
अब तपाईँ त कानुनको पनि विद्यार्थी, अब सुन्नु है, उनी अर्को केसमा पक्राउ परेका छन्। अब यिनको यो ललिता निवासको प्रकरण तानिन्छ कि तानिँदैन, त्यसमा यिनलाई फेरि मुद्दा चल्ने, यिनलाई त्यो केस पनि जोडिने सम्भावना कति हुन्छ? जस्तो मान्छे बिरामी भयो भने, तपाईँ बिरामी हुनुभयो भने, तपाईँ एउटा रोगले बिरामी हुनुभयो भने किडनीले पनि छुन्छ, मुटुको पनि आउँछ, प्रेसरले हान्छ, सुगरले गर्छ, सबैले थिलथिलो पार्छ नि एकैचोटि। विष्णु पौडेल एउटा प्रकरणमा पक्राउ परेका छन्, अब यी प्रकरण पनि जोडिन्छन् कि जोडिँदैन?
अब यसमा अघि मैले सकेको थिइनँ, बालेन सरकारको यसमा चाहिँ सकारात्मक दृष्टि छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, अरू जग्गा त आइरहेछन् भने आफ्नै आँगन जहाँ प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख, राष्ट्र ब्याङ्क अनि राष्ट्रिय सभाको अध्यक्ष बसेको ठाउँको आँगनमै, नाकैमा, पेटैमा, भुँडीमै भएको अपचलन भएको, भ्रष्टाचार भएको चाहिँ बालेनले हेरेर टुलु टुलेर हेरेर बस्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
सभामुख, राष्ट्र बैङ्कको अध्यक्ष, नाकैमा भनौँ न।
तर समय परिस्थिति नि त आउनु पर्यो होला नि त, होइन त? काम गर्दै अब सरकार काम गर्दैछ भन्नु जहाँसम्म 100 दिनमै सबै कुरो हामीले चाहिँ सबै कुरो चाहिँ प्राप्त गरिहाल्न, तपाईँ हामी नै भए पनि 100 दिनमा त सबै प्रगतिहरू हासिल गर्न सकिँदैन नि त, बिस्तारै होला भन्ने चाहिँ मैले आशा गरेको छु। त्यसका अवरोधका रूपमा रहेका विष्णु पौडेल पनि अहिले चाहिँ थुनामा छन्। अब ललिता निवासको प्रकरण मान्छे तानिन्छन् कि तानिँदैन भन्ने कुरामा अन्य अन्य विषयमा जो अख्तियारले साँठगाँठमा मान्छे छुटाएका थिए, कारबाहीमा पारेका थिए, एउटा यो माधव नेपाल र भट्टराईको, डाक्टर भट्टराईको विषयमा त सर्वोच्च अदालतमा मुद्दै छ। त्यसले आदेश गरेपछि एक चरण फेरि ललिता निवासको विषयमा अख्तियारमा मुद्दा एक दुई चरणमा आउँछ जस्तो लाग्छ मलाई।
त्यो आदेश गरेपछि।
फेरि आदेश गरेपछि त्योभन्दा अरूबाट पनि आउन सक्छ। अब त्यसमा कसलाई अब त्यो चाहिँ अनुसन्धान अख्तियारले कसरी गर्छ भन्ने कुरो त्यतिखेरकै कुरा हुन्, अहिले मैले नबोलौँ होइन, बोल्न पनि मिल्दैन, त्यो त आफ्नो अख्तियारको अधिकार क्षेत्रको कुराहरू हुन्। प्रमाणले के बोल्छ, कसो गर्छ, के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छन्। तर कुरो के हो भनेदेखि ललिता निवास प्रकरणमा मिलेमा त धेरै छ, अदालत पनि मिलेकै छ। अदालत त हामी किनिदिन्छौँ भनेकै हो। मैले त मुद्दा हाल्न ठिक पर्दाखेरि प्रहरीको अगाडि अदालत किनिदिन्छु भनेकाले हुँदा हामीले अभियान चलाएको। अहिले पनि अदालत बिकिराखेको छ। अदालतका लगभग 17-18 जना न्यायाधीशहरू ललिता निवास प्रकरणमा मुछिन्छन्। यो विषय भिन्नै प्रकरण हामी गरौँला। अहिले मैले रमेश राज पोखरेल भने नि, ललिता निवासको जग्गा सरकारी जग्गा होइन भनिरहँदा फैसला गरिरहने मान्छेलाई पुरस्कार स्वरूप न्याय परिषदले सफाइ दियो भने न्याय परिषद न्याय परिषद जस्तो रह्यो, माफियाको अन्डरमा रहेको रहेन। त्यो फैसला गर्ने न्यायाधीशलाई पुरस्कार भयो, उसलाई कारवाहीको दायरामा ल्याउनु पर्नेमा पुरस्कार, ऊ त बढुवा भयो त्यतिखेर। अनि बढुवा गर्ने को थियो त भन्दाखेरि विष्णु पौडेलको हात।
तर विष्णु पौडेलले त्यो जग्गा फिर्ता गरिसकेपछि अब उनी मुक्ति हुने ठाउँ छैन होइन, कानुनले उनलाई सजाय नै गर्छ। के कस्तो सजाय हुन्छ यदि विष्णु पौडेल?
होइन, वास्तवमा अझ के छ भने विष्णु पौडेलको विषयमा अनुसन्धान गर्न त राज्य लागिरहेको छ, गर्ला। तर म अब एउटा कुरो म यस सरकारलाई, अहिले भइरहेको बालेन सरकारलाई के पनि भन्छु भन्दाखेरि, यो अघि हामीले आइहाल्यो, यिनले आफूसँग हुँदाहुँदै जग्गा हुँदा जमिन जग्गा जमिन हुँदाहुँदै श्रीमतीको नाममा जमिन हुँदाहुँदै सुकुम्बासी बनाएर छोरालाई लिएको छ नि, यो ठगी मुद्दा हो, यो पनि उठ्नुपर्छ। मुद्दा उठाइयोस्, छानबिन गरियोस्, त्यो पनि उठ्नु पर्यो।
त्यो पनि उठ्नुपर्छ।
अरू विषय त छानबिन गर्दैछन्, अब सबै कुरो अहिले यहाँ नबोलिहालौँ। बालेन सरकारलाई जनताले धेरै आशा र भरोसा गरेका छन्। त्यो आशा र भरोसा अनुसार अब बालेन सरकारले काम गर्छ भन्ने चाहिँ आशा र विश्वास मलाई पनि छ।
अब तपाईँलाई एउटा आशा थियो कि रहर पनि थियो, इच्छा पनि थियो, आकाङ्क्षा पनि थियो, ललिता निवास सरकारी नाममा फिर्ता भए सरकारको भएको हेरेर मर्ने मेरो ठुलो इच्छा छ भन्नुहुन्थ्यो, सधैँ रुवाबासी गर्नुहुन्थ्यो। अहिले तपाईँ रुवाबासी पनि देखिएन, तपाईँको त्यो आशा पुरा होला जस्तो प्रमाणले देखाएको छ?
होइन, म पूर्ण पूर्ण आशावादी छु। यति मात्रै होइन, सगरमाथा, ललिता निवास यो सरकारको नाममा नआइकन चाहिँ मलाई मर्ने मन थिएन। ए माफियाहरूले चाहिँ चङ्गुलमा यो के अरे ललिता निवास मुछिएको थियो, उनीहरूको अन्डरमा थियो। नभएदेखि हेर्नुहोस् त, प्रधानमन्त्री त के हुन्छ भने हिजो प्रचण्ड नै भएका हुन् नि, जसले भ्रष्टाचार अन्याय अत्याचारको विरुद्धमा चाहिँ सुशासन कायम गर्नका लागि, जनतन्त्र ल्याउनको लागि भनेर चाहिँ 17,000 मान्छे मारेर लडेर हिँडे, तिनै प्रधानमन्त्री हुँदा पनि तिनले जोगाए। र ललिता निवासको विषयमा मैले 3 महिना धाएँ यो प्रचण्डलाई भेट्न। ललिता निवास के अरे प्रचण्डलाई त म कानमा उठोपस गराइहाल्छु नि, त्यो मलाई केही पनि मेरो विरुद्धमा गर्दैन भनेर चाहिँ उसले भनेको रहेछ पत्रकारसँग मिनबहादुर गुरुङले। आखिर त्यही रहेछ भयो हेर्नुहोस्। र सबै हिजोको सरकार जति थिए नि, सरकार नै होइनन्, माफियाका एजेन्ट थिए, त्यो सरकारको नाममा ल्याएनन्। बालेन सरकारले यो जग्गा ल्याउँछ भन्ने म पूर्ण आशा भरोसा र विश्वासमा छु। र सगरमाथामा पनि हेर्नुहोस्, राष्ट्रिय निकुञ्जमा विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएको ठाउँमा कङ्क्रिटको भवन बनाएको छ, जो ऐन कानुन विपरीत छ, गलत छ। यी यस्ता आदि इत्यादि कुरा बालेन सरकारले विशेष ध्यान दिएर नेपालको अन्तर्राष्ट्रिय स्तरमा छवि स्थापित गर्ने, चिनाउने चिनारी सगरमाथाका केही भागहरू पनि दर्ता भएका छन्, यतातिर पनि ध्यान जाओस्, यथाशक्य चाँडो ललिता निवासमा पनि सरकारको ध्यान जाओस् भनेर म आग्रह गर्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, नमस्कार, धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।